हेलो, नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अलराउन्डर हर्कमा। आजको भिडियोमा मैले तपाईहरुलाई पार्ट्स अफ the body अथवा हाम्रो शरीरको विभिन्न भागहरूलाई अंग्रेजीमा के भनिन्छ त्यसबारेमा मैले तपाईहरुलाई जानकारी दिनेछु। मैले यो भिडियोभन्दा अगाडि नै यस टपिकमा एउटा भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने यस भिडियोको पहिलो कमेन्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। Okay, let's start. अब सुरु गरौँ है त। रेक्टम, मलाशय। रेक्टम भन्नाले चाहिँ मलाशयलाई बुझिन्छ। यसरी नै अर्को रहेको छ रिब। रिब भन्नाले चाहिँ करङलाई बुझिन्छ है त। रिब मिन्स करङ। Another one is ring finger. Ring finger भन्नाले चाहिँ साहिली औँलालाई बुझिन्छ र जुन औँलामा चाहिँ इन्गेजमेन्टको टाइममा अथवा म्यारेज सेरेमनीमा चाहिँ हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई रिङ लगाइदिन्छन् है त। Another one is saliva. Saliva भन्नाले चाहिँ राल अथवा र्याललाई बुझिन्छ, जुन चाहिँ हाम्रो टङ अथवा जिब्रोमा चाहिँ यो प्रड्युस हुन्छ र यसलाई प्रड्युस गर्ने ग्ल्यान्डको नाम हो salivary gland. Another one is shoulder. Shoulder भन्नाले काँध अथवा कुमलाई बुझिन्छ, shoulder. Next one is skin. Skin means छाला अथवा यसलाई चाहिँ चर्म पनि भनिन्छ। अर्को रहेको छ स्कल। स्कल भन्नाले चाहिँ हाम्रो खप्पर अथवा तालुलाई चाहिँ बुझिन्छ। अर्को रहेको छ स्नाउट। स्नाउट मिन्स थुतुनो। स्नाउट मिन्स थुतुनो। Okay. Another one is fist. Fist means मुड्की। फिस्ट मिन्स मुड्की। Next one is foot. Foot means गोडा। फुट मिन्स गोडा। Next, forehead. Forehead means निधार अथवा पुरपुरो पनि भनेर भन्छौँ। Next one is gristle or cartilage. Gristle or cartilage भन्नाले चाहिँ कुरकुरे हड्डी अथवा नरम हाडलाई चाहिँ बुझिन्छ। Another one, gullet. Gullet means अन्ननली। Gullet means अन्ननली। Another one is gum. Gum means गिजा अथवा गिजो पनि भनेर भन्छौँ। अर्को रहेको छ गट। गट अथवा इन्टेस्टिन पनि भनेर भन्छ, जसको मतलब हो आन्द्रा अथवा आँत। यसलाई चाहिँ आँत पनि भनेर भन्छ। Next one, hair. Hair means कपाल। हेयर मिन्स कपाल। अर्को रहेको छ ह्यान्ड। ह्यान्ड मिन्स हात। ह्यान्ड मिन्स हात। Next one is heart. Heart means मुटु अथवा हृदय पनि भनेर भनिन्छ यसलाई। Next one is heel. Heel means कुर्कुच्चो। हिल मिन्स कुर्कुच्चो। Another one is hip. Hip means नितम्ब। हिप मिन्स नितम्ब। Another one is index finger. Index finger means चोर औँलो। Index finger means चोर औँलो। ज मिन्स बङ्गारा। ज मिन्स बङ्गारा। Another one is kidney. Kidney means मृगौला। किडनी मिन्स मृगौला। अर्को रहेको छ नी। नी मिन्स घुँडा। नी मिन्स घुँडा। Another one is sole. Sole means पैताला अथवा यसलाई पैतालो पनि भनेर भनिन्छ। अर्को रहेको छ स्प्लिन। स्प्लिन मिन्स फियो। स्प्लिन मिन्स फियो। Another part of the body is stomach. Stomach means भुँडी, पेट, आमाशय पनि भनेर भनिन्छ। स्टोमक मिन्स भुँडी, पेट, आमाशय। अर्को रहेको छ टेम्पल।
Temple means कञ्चट। Temple. Temple means कञ्चट। Next one is thigh. Thigh means जाँघ अथवा तिघ्रा, तिघ्रो पनि भनेर भनिन्छ। थाई। थाई मिन्स जाँघ, तिघ्रा अथवा तिघ्रो। Another one is throat. Throat means घोक्रो अथवा गला। थ्रोट। थ्रोट मिन्स घोक्रो अथवा गला। Another one is thumb. Thumb means बुढी औँलो अथवा औँठो भनेर पनि भनिन्छ। थम। थम मिन्स बुढी औँलो अथवा औँठो। Next one is toe. Toe means गोडाको औँलाहरू। टो। टो मिन्स गोडाको औँलाहरू। Another one is tongue. Tongue means जिब्रो। टङ। टङ मिन्स जिब्रो। अर्को रहेको छ टुथ। टुथ मिन्स दाँत। टुथ। टुथ मिन्स दाँत अथवा दन्त। Another part of the body is trachea. Trachea means श्वास नली। ट्रेकिया। ट्रेकिया मिन्स श्वास नली। अर्को रहेको छ urinary bladder. Urinary bladder means मूत्राशय। Urinary bladder. Urinary bladder means मूत्राशय। Next one is vagina. Vagina means योनि अथवा योनि मार्ग। Next part of the body is vein. Vein means नसा अथवा नाडी। भेन। भेन मिन्स नसा अथवा नाडी। अर्को रहेको छ वेस्ट। वेस्ट मिन्स कम्मर। वेस्ट। वेस्ट मिन्स कम्मर। Another one is whiskers. Whiskers means गालाको रौँ अथवा दारी जुङ्गा। व्हिस्कर्स। व्हिस्कर्स मिन्स दारी जुङ्गा अथवा गालाको रौँ। Another one is womb अथवा युटेरस। यो भन्नाले गर्भाशय अथवा पाठेघरलाई बुझिन्छ। Another part of the body is wrist. Wrist means नारी अथवा पौठा। रिस्ट। रिस्ट मिन्स नारी अथवा पौठा। ओके, आजको लागि मैले तपाईहरूलाई हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई अङ्ग्रेजीमा के भन्छौँ भन्ने बारेमा जानकारी गराएँ। ओके, यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। हस् त, धन्यवाद।